लामो खडेरीका कारण गर्मीले आक्रान्त भएका पश्चिम तराईका बासिन्दालाई वर्षा भएपछि केही शीतल महसुस भएको छ। तापक्रम 44 डिग्री नागेपछि गर्मीले उकुस मुकुस भएका आज सामान्य वर्षा भएपछि केही राहत महसुस गरे। आकाश हेरेर बसेका किसानहरूले पनि वर्षा सुरु भएपछि रोपाइँ गर्न थालेका छन्।
किसानहरू पनि पानी नपरेर धेरै भौतारिरहेको थिए। अब जे हो अलिकति सहज भइरहेछ, पानी आएर रोपाइँ गर्न सजिलो भइरहेछ।
देशका पूर्वी भेगमा पर्याप्त वर्षा भए पनि मध्य असार लाग्दा पनि सुदूरपश्चिममा भने यस वर्ष खासै वर्षा भएको छैन। अहिलेसम्म लगभग रोपाइँ आधाभन्दा बढी सक्ने यहाँका किसानले यस वर्ष भर्खर रोपाइँ गर्न थालेका छन्।
वर्षा सुरु भएसँगै कर्णाली प्रदेशमा बाढी र पहिरोको जोखिम बढेको छ। पहिरोले अधिकांश ग्रामीण सडक अवरुद्ध हुँदा मुख्य सडक भने पहिरो पन्छाउँदै सञ्चालनमा ल्याइएको छ। कर्णाली करिडोरको सल्ली सल्ला खण्ड, भेरी करिडोरको रिम्ना खण्ड पहिरो पन्छाएर सञ्चालनमा ल्याइएको छ। कर्णाली करिडोरको दैलेख, कालीकोट, मुगु र हुम्ला खण्डका विभिन्न क्षेत्रमा पहिरो गएको सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय सुर्खेतले जनाएको छ। भेरी करिडोर अन्तर्गत जाजरकोट खण्डका विभिन्न क्षेत्रमा पहिरो गएको छ।